जी नेपाल HD television अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी जी नेपाल एचडीबाट प्रसारण हुने कार्यक्रम जी सोमा उपस्थित भएका छौँ र आज यो जी सो अन्तर्गत हामीले एउटा यस्तो धार्मिक परम्परालाई समेट्ने कोसिस गरिरहेका छौँ जसलाई चाहिँ पूर्णमासीको दिनमा कुनै पनि तलाउ अथवा नदी अथवा चाहिँ त्यस्तो समुद्रमा गएर नुहाउने प्रचलन रहेको छ। यसको एउटा छुट्टै धार्मिक मान्यता रहेको छ। आजको दिनमा खास गरिकन बाँके जिल्लावासीहरू राप्ती नदी, जसलाई सिधनिया घाट भनिन्छ, जहाँ राप्तीको पुल पनि छ, त्यो पुल भएको वरिपरि विभिन्न घाटहरू बनाएर स्नान गर्ने गर्दछन्। यो कार्तिक पूर्णमासीको दिनमा स्नान गर्नाले शरीरमा भएका रोग व्याधिदेखि लिएर आफ्ना चाहिँ पापहरू कटिन्छ भन्ने मानसिकता रहेको कुरा हामीलाई जानकारी भएको छ र सोही मुताबिक हामी यो घाटमा आज उपस्थित भएका छौँ। हामीले देखिरहेका छौँ यो घाटमा तमाम महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू स्नान गरिराख्नु भएको छ र केही क्षण पश्चात उतापट्टि गाई राखिएको छ, त्यो गाईमा गएर गौदान गर्नुहुन्छ। गौदान गरिसकेपछि आफ्ना सम्पूर्ण पापहरू काटिन्छ र त्यो पापहरू काटिसकेपछि हामी चाहिँ सहज ढङ्गले, सहज तरिकाले आफ्नो जीवनयापन गर्न सक्दछौँ र हाम्रो सांसारिक कामकाजहरू सुचारू रूपले सञ्चालन हुन्छ भन्ने मानसिकता रहेको कुरा हामीले थाहा पाएका छौँ। यो धार्मिक परम्परा पनि हो, किनभनेदेखि हामी हिन्दू धर्मावलम्बीहरू विभिन्न धार्मिक संस्कार संस्कृतिमा बाँधिएका छौँ र यो हिन्दू धर्म अन्तर्गतको संस्कार अन्तर्गतको यो कार्तिक पूर्णिमाको दिनको यो स्नान कार्य हो। र बिहानै बिहानै यहाँ थुप्रै हामीले देखेका छौँ, बाटोभरि थुप्रै दर्शालु दर्शकहरू अनि भक्तालुजनहरू या यो नुहाउने क्रममा आउँदै हुनुहुन्थ्यो र आइराख्नु पनि भएको छ। यहाँ चाहिँ मेला पनि लाग्दछ। यो मेला सायद भोलिसम्म पनि रहन्छ। यहाँ चाहिँ हामीले एकजना यस सम्बन्धी विशेष जानकारी राख्नुहुने आदरणीय व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र हामीले देखिरहेका छौँ यो राप्ती नदी जसरी बगिरहेको छ, यो राप्ती नदीमा त्यो पाप पखाल्न सक्ने क्षमता छ र यो धार्मिक परम्परा अन्तर्गत त्यो आस्था राखिएको छ र त्यही अनुसार नै यहाँ थुप्रै आदरणीय व्यक्तित्वहरू जो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर स्नान गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ यो स्नान गर्ने क्रममा यहाँ चाहिँ थुप्रै महिला दिदीबहिनीहरू, दाजुभाइहरू, बच्चाहरू सबैजना आउनुभएको छ र प्रखर व्यक्तित्वहरू पनि यो स्थानमा हुनुहुन्छ। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ र मैले देखिरहेको छु यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। दिदी, नाम के होला?
नाम क्या हो? का चीज़ के?
आपके नाम का है?
रीता जोशी।
उदिता जोशी।
हाँ,
यहाँ क्या करने आई हैं आप?
यहाँ जजमानी आवा गा है।
अच्छा।
गाँव वाँव के अपन कमाए उमाए के लिए रात बछिया उछिया रखा जात है।
अच्छा।
जो पेट के वास्ते अपन करा जात है।
अच्छा, आप लोग जजमानी करते हैं?
जजमानी करे पंडा महाराज हाँ, महाराज
पंडा। है। अच्छा, कितने लोग आते हैं आपके पास?
हम लोग ऐसे तो पंडा बहुत हैं, इधर हमारे महाराज हैं।
अच्छा, महाराज बैठे हैं।
हाँ।
पूजा पाठ करवाते हैं।
हाँ।
यहाँ स्नान करने से क्या मिलता है? ये क्या फल मिलता है?
इसमें बस यही गौ बछिया, गौ दान, यही सब मिलत है।
हाँ। अच्छा।
और का मिलत है?
दक्षिणा भी मिला।
दक्षिणा भी मिलत है। आप लोग से भी दक्षिणा हम लोग ले सकी थे, इसी बात नहीं है।
कोई बात नहीं, धन्यवाद आपको।
हाँ, तो वही तो। दादा से भी ले सकी थे हम लोग दक्षिणा ले का मतलब महाराज।
ठीक है। अब म चाहिँ एकजना हाम्रो पण्डा जसले पूजापाठ गराउनुहुन्छ यो स्थानमा आएर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको परिवारसँग। उहाँहरूले चाहिँ यहाँबाट दक्षिणा लिनको लागि अनि सबैलाई चाहिँ यो धर्म कर्म गराउनको लागि उहाँहरूले पूजापाठ गराउनुहुन्छ। मैले त्यो कर्म धर्मको कुरा सकाइसकेपछि एकजना जानकार व्यक्ति जो चाहिँ यस भेगकै हुनुहुन्छ, यही बाँके जिल्लाकै हुनुहुन्छ। उहाँसँग सामान्य परिचय पनि गरौँ र उहाँसँग हामी यसको बारेमा विस्तृत जानकारी लिउँ है त। शुभ नाम के होला यहाँको?
शुभ नाम गोविन्द प्रसाद तिवारी।
गोविन्द प्रसाद तिवारी।
हजुर, घर चाहिँ अहिले नहर पूर्वा हो, नेपालगञ्ज।
घर चाहिँ कहाँ पर्छ? हजुर
अनि खास हाम्रो यहाँ तिवारी पूर्वा, डुँडवा गाविसाको वडा नम्बर 3 मा।
हजुर। ए, तपाईँहरूको पूर्वै छ, आफ्नो तिवारी पूर्वै छ, तिवारीहरूको वासस्थान बढी छ।
त्यही छ, पुर्खाहरूले बसालेको हुनाले त्यसलाई तिवारी पूर्वा भनेको छ तिवारीहरूले।
हजुर। अब मलाई एउटा कुरा भनिदिनुहोस्, हामी पनि यो स्थानमा आएका छौँ आज कार्तिक पूर्णमासीको दिन।
हजुर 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 हजुर
सधैँभरि वर्षौँ वर्षदेखि यहाँ चाहिँ स्नान गर्ने प्रचलन छ।
हजुर।
स्नान पश्चात गौदान गरिन्छ र यो स्नानको परम्परा कसरी चल्यो र यहाँ स्नान गरिसकेपछि के के कुरा हुन्छ र हाम्रो धर्म संस्कारले के भन्छ, यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस्।
ए यो हामीले पवित्र रहनुपर्छ भन्ने धारणा, यो कन्सेप्ट धेरै पुरानो हो।
हजुर
भए पनि चाहिँ यो त्यसमा पनि चाहिँ नदीहरूको विशेष महत्त्व हाम्रो चाहिँ पुराणहरूले दिएको छ। नदीहरूमा आज कार्तिक पूर्णिमाको दिन गङ्गा महात्म्यको धेरै महत्त्व छ। हाम्रो महात्मा तुलसीदासजीले यसको चाहिँ व्याख्या यसरी गरेका छन्।
हजुर, भन्नुहोस्।
आजको दिन चाहिँ यो गङ्गा नुहाउने चाहिँ मनसाय मात्र गरे चाहिँ उसले करोडौँ कोटीलाई उद्धार गर्न सक्छ, करोडौँ कोटी पुर्खा त्यसका उद्धरित हुन्छन्। देव नदी कहाँ जो जन जान किए मनसा कुल कोटी उबारे। मनले मात्रै चिन्तन गरे करोडौँ कोटी करोडौँ पुर्खाहरूको उद्धार हुन्छ, करोडौँ कुलको उद्धार हुन्छ यसको। देखी चले झगरे सुर नारी सुरेश बनाई विमान समारे। यदि हिँड्ने मनसाय गएर हिँडिदियो त्यो मान्छे गङ्गा स्नानको लागि भने त्यसको चाहिँ देवता देव स्त्रीहरूले त्यसलाई वरण गर्न चाहिँ आपसमा उ गर्छन् भनौँ। देखी चले झगरे सुर नारी सुरेश बिनाई विमान समारे। देवताका राजा इन्द्रले त्यसको मर्ने बेलामा त्यसको लागि विमानको सृजना गर्छन्। राम्रो विमानमा जाओस् बसेर, राम्रोसँग सुख होस् त्यसलाई भनेर, हैन। विमान सवारे पूजाको साज बिरन्ची रचै तुलसी जे महात्म जान निहारे। गङ्गाजीको महात्म जान्ने ब्रह्माजी स्वयं हुनुहुन्छ। उहाँले चाहिँ त्यस्ता मान्छे जो नदीमा नुहाउन आउँछ, मनसा गरेर घरबाट हिँड्छ, त्यसको लागि चाहिँ पूजाको साज बिरन्ची चाहिँ ब्रह्माजीले चाहिँ त्यसको पूजाका सामग्रीहरूको व्यवस्था गर्नुहुन्छ। महत्त्व जान्ने यसका ब्रह्माजी हुनुहुन्छ जसले सृष्टिको रचना गर्नुभएछ।
हजुर
ओक किनी व परिहरि लोक विलोकत गङ्ग तरङ्ग तिहारे। एउटा बाटोको कुरा भयो हिँडेर त्यहाँ पुगेर गङ्गाजीको चाहिँ लहराहरू हेऱ्यो भने त्यसको लागि स्वर्गमा घरको जग परिहाल्यो भनौँ।
हजुर हजुर,
त्यसरी चाहिँ हमारा महात्मा तुलसीदासजीले यसको व्याख्या गर्नुभएको छ।
यसलाई व्याख्या गर्नुभएको छ। यस्तो अपरम्परा, हजुर, यस्तो अपरम्पार एउटा आस्थाको केन्द्र बनेको यो जल स्नान अर्थात् नदी स्नानको पर्व यो कार्तिक पूर्णिमाको दिनमा हामी सबै यहाँ आउँछौँ।
आफ्नो कवितावली भन्ने पुस्तकमा यो कुरा व्याख्या गर्नुभयो। हजुर,
र यहाँ मैले एउटा कुरो तपाईँसँग उ गर्न खोजेँ, तपाईँ त वर्षौँदेखि यो स्थानमा आउनुहुन्छ, यो घाटहरू विभिन्न बनाएको
सबै लगभग हरेक साल आइन्छ।
त्यति व्यवस्थित भएको देखेन। पुलिस प्रशासनले अथवा चाहिँ अन्य यहाँका चाहिँ भनौँ न जनप्रतिनिधिहरूले यसको बारेमा अलिकति केही गर्नु पर्थ्यो कि पर्थेन?
जनप्रतिनिधिहरूले गर्नु पर्थ्यो, तर यसअघि त धेरै भएको थिएन। पोहोर परार सालमा त्यहाँ अलिकति सिँढीहरू बनाएछ यो गाउँपालिका भएपछि नयाँ व्यवस्थामा त्यति मात्र भएको छ।
हजुर हजुर
अझ हुनुपर्ने त धेरै हो।
हजुर
यो व्यवस्थित ठाउँ कार्तिक पूर्णिमा मात्रै होइन, समय समयमा यहाँ हिन्दू पर्वहरूको बेलामा यहाँ आउँछन् मान्छेहरू र मान्छेको अन्त्येष्टि गर्न पनि यहाँ आउँछन्।
हजुर। यहाँ
त्यसको पनि व्यवस्था हुनुपर्ने, श्मशान घाटको व्यवस्था हुनुपर्ने, सिँढीहरू अलि थोरै बनाइएछ त्यहाँ किनारमा पुलपारी, र धेरै अलि व्यवस्थित गर्नु पर्यो।
अब यसको लागि अलिकति तपाईँहरू त अब एउटा भनौँ न जातीयताको हिसाबले पनि अब ब्राह्मण परिवारको मान्छे, तपाईँहरूको के सोच बनेको छ यसलाई अझै व्यवस्थित गराउने बारेमा केही कतै केही पहल गर्नुभएको छ?
हजुर, पहल त अब हामीले त्यति गरेका छैनौँ। हामीले आफूले मनसाय मात्र राख्न सकिने हो, होइन? मनसाय चाहिँ राखिएकै छ।
नयाँ व्यवस्थामा आएका गाउँपालिका प्रमुखले अलिकति केही गरेकै छन् भनौँ।
अब मैले एउटा कुरा जोडेँ तिवारीजी, एउटा कुरा के, हजुर त्यही त हो तिवारीजी, अहिले तपाईँ गाउँपालिकालाई टच गर्नुभएको छ, म त्यही गाउँपालिकासँगै सम्बन्धित एउटा प्रश्न सोध्न चाहन्छु। त्यो के भनेदेखि नेपाल सरकारको भनाइअनुसार गाउँ गाउँमा सिंहदरबार आयो भनेर चाहिँ भनिएको छ र त्यो प्रत्याभूति करिब करिब दिन पनि थालिएको छ।
हजुर, आयो आयो।
तर यस्ता यस्ता धार्मिक परम्पराहरू चाहे जुनसुकै समुदायको होस्, धार्मिक परम्पराहरू मनाइने ठाउँ मनाइने स्थानहरूलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने मानसिकतामा तपाईँहरूले अलिकति केही कदम चाल्नुहोस् र सम्बन्धित निकायलाई घचघचाउनुहोस्, मेरो यो भनाइ हो।
हजुर।
र तपाईँहरूले त्यो गर्नुभएको छ कि छैन?
अब खास मैले नै गरेछु भन्ने छैन, गर्ने मान्छे गरेकै छन्। कतैबाट चाहिँ मोटिभेसन भएर, मोटिभेट भएर नै त्यो सिँढीहरू निर्माण भएको छ पुलको नजिक, र त्यहाँ हेरी कतैबाट नै उत्प्रेरणा मिलेकै छ गाउँपालिकालाई, र त्यस उत्प्रेरणालाई अझै दृढ बनाउने हो, अझै उहाँहरूको घचघच्याउनु पर्ने हो उहाँलाई।
अब म सानो कुरा जोडेँ, अब स्नानकै कुरामा हो। यो कार्तिक पूर्णिमाको दिनमा जुन स्नान गर्नुको लागि यत्रो भक्तजनहरूको यहाँ चाहिँ घुइँचो लाग्छ, लामबद्ध भएर आइराख्नु भएको छ, बाटै जाम भइराखेको छ। यस्तो अवस्थामा आएर स्नान गरिसकेपछि त्यसको फल के पाइन्छ? अलिअलि कवितात्मक हिसाबले तपाईँले वर्णन त गर्नुभयो, अब अलिकति कविताभन्दा बाहिर त्यत्तिकै भनिदिनुहोस् न केही। जस्तो यहाँ नुहाइसकेपछि गौदान पनि गरिँदो रहेछ यहाँ, होइन?
गोदानका महत्त्व त त्यसै पनि छ।
हजुर
घरमै गोदान गरे पनि अथवा जहाँ पुगेर पुण्य तीर्थहरूमा गरे पनि, बिहाको अवसरमा भए पनि, कथा भागवतको अवसरमा भए पनि, जुन बेला गोदान गरे पनि गोदान त सधैँ फलदायी हो, सधैँ फलदायी हो।
हजुर
आज चाहिँ पवित्र तीर्थहरूमा गएर गऱ्यो भने अझ फलदायी हुन्छ। आज गङ्गाजीको संस्कार पवित्रता त हो, पवित्र हो।
यो चाहिँ पवित्र तीर्थ, पवित्र तीर्थस्थल हो।
यो चाहिँ जमानादेखिको हो। यो राप्तीको नाउँ चाहिँ हाम्रा योगी नरहरिनाथले अचिरवती भनेर भनेका छन्।
हजुर,
बागीश्वरी स्तुतिमा प्राच्याम गचा अचिरवती बबैश्च पश्चात। यो चाहिँ बागीश्वरी माताको चाहिँ पूर्व दिशामा चाहिँ राप्ती बगेकी छिन् भने पश्चिममा बग्यो भने यस्तो मनोहर पुण्यस्थल हो हैन भनेर योगी नरहरिनाथले बयान गरेका छन्। यो चाहिँ अचिरवती भनेको धेरै परापूर्वकालदेखि बगिरहेको यो नदी नयाँ नदी होइन।
मेचेले
र यसरी चाहिँ प्रकृतिबाट उत्पत्ति भयो र चाहिँ बबई र चाहिँ यो राप्ती यसको सङ्गममा हाम्रो यो नेपालगञ्जको एरिया पर्यो।
ए प्रकृतिबाटै उत्पत्ति भएको नदी हो।
यस्तो मध्य एरियामा चाहिँ बाणीकी ईश्वरी बागीश्वरी विराजमान छन्। आज नुहाएर त्यहाँ पनि दर्शन गर्न जान्छन्, उ गर्छन्।
धन्यवाद तिवारीजी।
हजुर।
आदरणीय दर्शकवृन्द, हामीले चाहिँ भर्खरै मात्र एकजना अलिकति भए पनि जानकारी राख्ने, अझ विस्तृत रूपमै जानकारी राख्ने एकजना व्यक्तित्व जो चाहिँ यस स्नानको बारेमा, कार्तिक पूर्णिमाको यो विशेष दिनको बारेमा उहाँले केही कुरा जानकारी गराउनु भयो। त्यो पनि चाहिँ हाम्रो ऐतिहासिकता, परम्परागत ऐतिहासिकतालाई मान्यता राखेर। धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, हामी यो स्नान गर्ने स्थानसम्म आएका छौँ। यहाँ हेरिरहेका छौँ विभिन्न पण्डा पुजारीज्यूहरूले पूजाआजा गरिराख्नु भएको छ। म उहाँहरूसँग पनि केही कुराकानी गर्छु। म यहाँहरूलाई यो दृश्य पनि देखाइरहेको छु। साथ पूजापाठ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पूजापाठ एउटा धार्मिक परम्परा हो। हामी हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा परम्परा अन्तर्गत यो कार्तिक पूर्णिमाको दिनमा यो राप्ती नदीमा आएर जल स्नान गरिसकेपछि आफ्नो पाप कटिन्छ, आफ्नो शरीरमा भएका रोग व्याधिहरू कटिन्छ र आफ्नो जीवनयापनको लागि एउटा सहजताको बाटो खुल्छ भन्ने धार्मिक मान्यता रहेको कुरा हामीलाई जानकारी भएको छ। हामी सानो एउटा कुराकानी गरौँ। यहाँको शुभ नाम के होला?
आरती पटहर।
आरती पटहर।
पटहर, नेपालगञ्ज।
घर चाहिँ कहाँ हो? यहाँ नुहाउन आउनुहुन्छ होइन तपाईँहरू यो कार्तिक पूर्णिमाको दिनमा?
अँ अँ।
नुहाएपछि के फल पाइन्छ, के माग्नुहुन्छ?
सुख सुख समृद्धि हो, परिवार में एकता बना हो, बच्चे ठीक से रहें, जीवन खुशमय हो।
इसीलिए आती हैं, प्रत्येक साल आती हैं?
हाँ, इसीलिए आए। कभी कभी बीच बीच में छूट जाता है।
अच्छा अच्छा, धन्यवाद आपको। दर्शकवृन्द, हामी यो जहाँ चाहिँ घाट बनेको छ घाटमा चाहिँ हेरिरहेका छौँ। थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू यहाँ चाहिँ आस्थाले नहाइराख्नु भएको छ, यहाँ जल स्नान गरिराख्नु भएको छ। हामी एकजना धर्मावलम्बी आदरणीय व्यक्तित्वसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम के होला?
सञ्जय पाठक।
घर चाहिँ कहाँ हो?
घर नेपालगञ्ज 17, वार्ड नम्बर 17।
ए, तपाईँ बिहानै आउनुभयो?
बिहानै आएको 6:30 बजेदेखि नुहाएर भइसक्यो।
6:30 बजे नुहाइसक्नुभयो, पूजापाठ पनि भइसक्यो?
नै अहिले भएको छैन, अब गर्न गइरहेछौँ पूजापाठ।
ए, अनि के आस्था राखेर आउनुहुन्छ?
अब आस्था आजको दिन त्यही पूर्ण पवित्र पुण्यासीको दिन नहास राप्तीमा स्नान गर्ने, गङ्गा स्नान त्यही हो। आइए भैया आइए।
धन्यवाद पाठकजी। तपाईँको शुभ नाम?
हाम्रो सन्तोष कुमार वैश्य,
घर चाहिँ कहाँ हो?
हाम्रो चाहिँ नेपालगञ्ज सदर लाइन।
ए, नेपालगञ्ज हो।
हजुर,
प्रत्येक साल आउनुहुन्छ?
प्रत्येक सालै आउँछु।
के आस्था राखेर आउनुहुन्छ?
अब यो हाम्रो हिन्दू धर्ममा कार्तिक पूर्णिमाको चाहिँ एउटा बहुत महत्त्वपूर्ण स्नान हो। यसलाई बहुत वर्षौँ वर्षौँदेखि यो चलिआएको छ। अनि हाम्रो यसमा पुर्खौँको आस्था पनि छ। त्यसै कारण हामी प्रत्येक पूर्णिमामा
के फल पाइन्छ भन्ने मानसिकता छ तपाईँलाई?
अब यो हाम्रो गङ्गा मैयाको यो कार्तिक स्नान जुन पुरा एक महिनासम्म चाहिँ यो हाम्रो दीप बालिन्छ, त्यसको यो विसर्जन भन्ने एउटा आस्था छ।
हजुर हजुर, यहाँ विसर्जन पनि गरिन्छ।
अब हामी तुलसी विवाह गरेर आज तुलसीजीको चाहिँ विदाई गरेर स्नान गरेर कार्तिक स्नान चाहिँ समाप्ति हुन्छ भन्ने रूपमा।
धन्यवाद।
ल।
आदरणीय दर्शकवृन्द, हामीले चाहिँ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जी सो अन्तर्गत यहाँ चाहिँ भक्तालुजनहरूसँग कुराकानी गरिरहेका छौँ। मैले हेरिरहेको छु एकजना बहिनी यहाँ आउनुभएको छ। नमस्ते, नाम के होला?
नमस्ते, सोनाली गुप्ता,
घर चाहिँ कहाँ हो?
नेपालगञ्ज गणेशपुर, वार्ड नम्बर 4।
गणेशपुर। अनि नुहाइसक्नुभयो?
हजुर,
के फल माग्नुभयो?
अब आफ्नो परिवारको सुख सम्पत्तिको कुरा मागेछु, अरू आफ्नो सबै दुःख कष्ट पाप सबै कटिहालोस्, त्यही माग्नु।
त्यही माग्नु भएको छ। यही आस्था राखेर आउनुहुन्छ?
हजुर, अरू पुरो विश्वमा शान्ति पनि पर्यो।
प्रत्येक साल आउनुहुन्छ? प्रत्येक साल आउनुहुन्छ?
हजुर,
ए, धन्यवाद छ यहाँलाई।
Thank you.
दर्शकवृन्द, मैले चाहिँ थुप्रै भक्तजनहरूसँग कुराकानी गरिसकेको छु। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेरो सहकर्मी मित्र करिश्मा योगीलाई जोड्न चाहन्छु। करिश्मा योगीले बाँकी विवरणका साथ र बाँकी भक्तालुजनहरूसँग कुराकानी गर्दै यो कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ। धन्यवाद।
जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण भइरहेको जी सोमा हामी उपस्थित भएका छौँ। नमस्कार आदरणीय दर्शकवृन्द, हामीले सधैँ विभिन्न ठाउँको वस्तुस्थिति र गतिविधि बारेमा हामीले यो जी सो मार्फत यहाँहरूलाई जानकारी गराउँदै र देखाउँदै आएका छौँ। यसै अन्तर्गत आज हामी राप्ती नदीको किनारामा स्नान गरिरहेका थुप्रै श्रद्धालुहरूलाई हामीले देखाइरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाभन्दा अलि कति टाढा यो राप्ती नदीमा थुप्रै श्रद्धालुहरूको आज भिड देख्नुभएको छ। यहाँ यो नदीमा स्नान गर्नाले पाप कट्छ, आफूले गरेका नराम्रा काम गल्ती त्यसको श्रेय जुन छ यो नदीमा स्नान गर्नाले कट्छ भन्ने यहाँका श्रद्धालुहरूको धारणा छ। हामीले थुप्रै श्रद्धालुहरूले नुहाइरहेको देखेका छौँ र उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ, उहाँहरूको आस्था के छ। यो चिसो बाँके जिल्लामा पनि तराई एरियाको एकदम गर्मी हुने ठाउँ भनेर चिनिने बाँके जिल्लामा अहिले चिसोले बिस्तारै गति लिइरहेको अवस्थामा यस्तो चिसो पानीमा पनि बिहानै बिहानै श्रद्धालुहरूले डुबुल्की मार्दै गरेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँको शुभ नाम?
मेरो सुरेश मिश्रा नाम हो।
यहाँ यो राप्ती नदीमा स्नान गर्ने उद्देश्यले नै यहाँ आउनुभएको होला।
हजुर हजुर,
कहाँबाट आउनुभएको?
म नेपालगञ्जबाट, रानी तलाउ, नेपालगञ्ज रानी तलाउबाट आएको।
यहाँ अब थुप्रै सानो बच्चादेखि वृद्धासम्म यो चिसो पानीमा स्नान गरिराखेको, डुबुल्की मारेको दृश्य हामीले देखेका छौँ। यसको मुख्य आशय के हो? यो यस्तो चिसो पानीमा पनि उहाँहरूले यहाँ आएर त्यति टाढाबाट नुहाइराख्नु भएको छ, यसको के छ उहाँको धार्मिक आस्था?
यो हाम्रो वास्तविक त हाम्रो गङ्गाजीमा स्नान गरेर धेरै पुण्य मिल्छ, मान्छेहरूले कर्म गरेको अलिअलि पाप कम हुन्छ जस्तो मान्यता छ। त्यसै अनुसारले नदीमा गएर स्नान गर्ने हो। हामीहरूको हिन्दू धर्मको अनुसारले कार्तिक महिना सबभन्दा राम्रो दान पुण्य गर्ने, धर्म गर्ने सबभन्दा राम्रो महिना हो। वर्षमा दुई महिना आउँछ, एउटा कार्तिक एउटा माघ महिना, तर कार्तिक पनि राम्रो हो। त्यसै अनुसारले हाम्रो आजको दिनमा गङ्गा नदीमा स्नान गरिन्छ। हामी नजिक गङ्गा नदी नभएर राप्ती नदी नै सबभन्दा राम्रो मानिन्छ। त्यसै कारणले हामीहरू आएर यहाँ स्नान गरेर अनि भगवान प्रसन्न हुन्छन् अनि गङ्गाजी प्रसन्न हुन्छन्, त्यसै अनुसारले हामी आउँछौँ।
अहिलेको जस्तै यस्तै भिडभाड माघ महिनामा पनि यस्तै हुन्छ यहाँ?
यहाँ त हुँदैन, यहाँ त कार्तिकमा नै हुन्छ, माघमा यहाँ त हुँदैन।
हस् त, धन्यवाद। दर्शकवृन्द, हामी हिन्दू प्रचलन अनुसार गङ्गामा नुहाएर हामीले आफ्ना पाप पखाल्छौँ, हामीले धर्म कमाउँछौँ भन्ने एउटा धार्मिक आस्था भएकोले हिन्दू धर्मावलम्बीहरूले नजिकै रहेको घाटमा, तीर्थस्थल नदीमा गएर नुहाउने गर्ने पाइएको छ। यसै गरी नजिकै रहेको राप्ती नदीमा नुहाएर हामीले आफ्ना धर्म, आफ्नो धार्मिक आस्थालाई जोगाउने गरेको श्रद्धालुहरूको भनाइ छ। हामी हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा धेरै स्नान गर्ने, धार्मिक आस्था अनुसार धर्म स्नान गरेर आफ्नो पाप कटाउने भनेर पवित्र महिना चाहिँ कार्तिक महिनालाई मानिन्छ। यो कार्तिक पूर्णिमाको दिनमा स्नान गर्नाले हामीले गरेका पाप पखालिन्छन् यही नदीको पानीसँगै भन्ने श्रद्धालुको भनाइ हामीले पायौँ। दर्शकवृन्द, हामीले यहाँ नुहाउँदै गरेका थुप्रै दृश्यहरू देखेका छौँ, तर यहाँको पानी अति फोहोर छ। यो पानीले नुहाइसकेपछि के कस्तो असर पर्ने हो श्रद्धालुहरूलाई, भक्तजनले एकदम श्रद्धा साथ नुहाइराख्नु भएको छ, तर पानी देख्दा चाहिँ एकदम फोहोर छ। त्यो पानी छुनै पनि एकदम घृणा लाग्ने जस्तो पानी छ। उहाँहरूले एकदम आत्मैदेखि त्यो पानीलाई आत्मसात गरेर उहाँले डुबुल्की मारिराख्नु भएको छ, आफ्नो आस्थालाई जोगाइराख्नु भएको छ। दर्शकवृन्द, हामीले थुप्रै महिला पुरुष बच्चा वृद्ध वृद्धाहरूको यो दृश्य देखिराखेका छौँ। राप्ती नदीमा उहाँ बिहानैदेखि नुहाइरहेको दृश्य हामीले देख्ने गरेका छौँ।
सूर्य उदाउने भन्दा पहिले स्नान गर्नुपर्छ, तब पनि मान्छे आइराखेको हुन्छन् अनि 11-11 बजेसम्म स्नान गर्दै राखेको हुन्छन्।
रामलीला हुन्छ त भन्नुभयो, तर रामलीलामा के हुन्छ, रामलीलाको आस्था के छ? अनि
अब रामलीला त्यो भगवान रामको मानेर, अब धार्मिक मानेर यो रामको नाम लिन, त्यस्तै रामलाई ध्यान गर्नेको अनुसारले भगवान रामको रामलीला गरिन्छ।
रामको नाम लिएर भजन कीर्तन त्यस्तै गर्नुहुन्छ कि?
भजन कीर्तन हुँदैन, धनुष योग हुन्छ। जस्तो रामजीले धनुष नै तोड्नु भएको थियो, त्यसै अनुसारले यो कार्यक्रम रामलीला हुन्छ, धनुष यज्ञ भनौँ त्यसलाई।
धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, हाम्रो सन्तोष कुमार वैश्य,
यहाँ कहाँबाट आउनुभएको होला यहाँ नुहाउनको लागि?
हाम्रो यहाँ नेपालगञ्ज सदर लाइनबाट।
यहाँ हामीले धेरै श्रद्धालुहरूलाई नुहाइरहेको देखेका छौँ। साना बच्चादेखि वृद्ध वृद्धा, महिला पुरुष सबै एकनासले सबै सङ्ख्या धेरै नै छ। यहाँ नुहाउनको विशेष उद्देश्य के रहेको छ?
अब विशेषता यो हो कि यो कार्तिक पूर्णिमाको स्नान हो, यो वर्षमा एकचोटि आउँछ। अनि कार्तिक पूर्णिमामा नहाएको चाहिँ अब धेरै पुण्यको प्राप्ति हुन्छ। यो हाम्रो श्रद्धा आस्था वर्षौँ वर्षौँदेखि चलिआएको छ। हाम्रो बुवा बाजेहरू सबै यही भन्दै आएका छन्, त्यही संस्कार चाहिँ हामीहरू पनि गरेका छौँ।
यहाँ नुहाउनाले चाहिँ आफूले गरेको वर्षभरि गरेको पाप चाहिँ कट्छ भन्ने चाहिँ मुख्य उद्देश्य यसको।
अब वर्षभरिको पाप त अब त्यो त भगवानको माथि छ, गङ्गा मैयाको माथि छ, अब त्यो त हामीले के भन्ने। तर अब यो कार्तिकमा स्नान गर्नको एउटा पूर्ण महत्त्व छ, हाम्रो पूर्वजहरू भन्दै आएका छन्, त्यही हामीहरू पनि त्यही उद्देश्यमा चलिरहेछौँ।
हामी हिन्दू धर्मावलम्बीहरूले नदीको पानीलाई गङ्गा जलको रूपमा शुद्ध एउटा जलको रूपले हेर्ने हुनाले हामीले यो नदीलाई चाहिँ पवित्र स्थान मानेर यहाँ स्नान गर्ने यसको मुख्य उद्देश्य।
हजुर हजुर, एकदम एकदम।
धन्यवाद।
ल।
दर्शकवृन्द, हामी हिन्दू धर्मावलम्बीहरूले नदीको पानीलाई एउटा शुद्ध गङ्गा जलको रूपले हेर्ने हुनाले पानीलाई त्यसै पनि पवित्र मान्ने गरेका छौँ। त्यसैमाथि एउटा धार्मिक आस्था बोकेर एउटा पूर्णिमालाई, कार्तिक पूर्णिमालाई विशेष एउटा पर्वकै रूपमा लिने गरेको पाइन्छ। कार्तिक पूर्णिमामा विभिन्न ठाउँमा यस्तै नदी किनारामा स्नान गरेर पुण्य कमाइन्छ भन्ने धार्मिक आस्था, हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्था भएको पाइन्छ। यस्तै हामीले बाँके जिल्लावासीले राप्ती नदीमा स्नान गरे जस्तै अन्य अन्य ठाउँमा पनि थुप्रै स्नान कार्तिक पूर्णिमाको दिनमा हुन्छन् भन्ने भक्तजनको भनाइ छ। आज हामीले बाँके जिल्लाको यो राप्ती नदीमा श्रद्धालुहरूको निकै भिड देखेका छौँ। उहाँले स्नान गरेर बच्चा, सानो सानो बच्चादेखि ठुला सबै स्कुलका विद्यार्थी, बच्चा, महिला, पुरुष सबैको यहाँ उल्लेख्य उपस्थिति छ। यो स्नान गर्ने ठाउँमा कोही आज स्नान गरेर गइसक्नु भएको छ, कोही आउने क्रममा हुनुहुन्छ। बिहानैदेखि 11 बजेसम्म स्नान गर्दाखेरि अझै पवित्र मानिन्छ बिहानको स्नान भनेर भन्नुहुन्छ श्रद्धालुहरूले। उहाँको अनुभव छ। उहाँले हामीले चाहिँ यहाँ सधैँ वर्षको एकचोटि कार्तिक पूर्णिमामा हामीले स्नान गर्ने गरेका छौँ भनेर भन्नुभएको छ। दर्शकवृन्द, हामीले यो दृश्य देखिराखेका छौँ। यो पानी कति फोहोर छ, त्यही पनि श्रद्धालुहरूले एकदम यो पानीलाई गङ्गा जलकै रूपमा लिएर पवित्र मानेर स्नान गरिराख्नु भएको छ र पूजापाठ पनि गर्नको लागि मूर्ति सँगै ल्याएर मूर्तिमा पूजा गर्ने गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ हामीले विभिन्न भगवानहरूको मूर्ति देखेका छौँ। श्रद्धालुहरूको आस्था र सम्मान यहाँ हामीले झल्किएको देखेका छौँ। यो स्नान गरिसकेपछि पवित्र भएर भगवानको पूजापाठ गर्ने गरेको दृश्य पनि हामीले देखिसकेका छौँ। चोखो बनेर भगवानप्रति श्रद्धासुमन चढाएको हामीले देखेका छौँ। दर्शकवृन्द, यो पवित्र कार्तिकको महिनामा स्नान गरेर गङ्गा जल हामीले चढाउने गरेको, हामीले गाईलाई गङ्गा पूजा गरेको पनि हामीले दृश्य देखेका छौँ। दर्शकवृन्द, चोखो नुहाएर चोखो बनिसकेपछि पूजा गर्दै गरेको यहाँ हामीले एउटा दिदीलाई देखेका छौँ। उहाँसँग हामी कुरा गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो सरिता अधिकारी,
कहाँबाट आउनुभएको होला?
नेपालगञ्जबाट।
यहाँ हामीले पूजा गर्नको लागि थुप्रै मन्दिरहरू पनि त्यहीँ छ, तर यहाँ एउटा नदीको किनारामा भगवानसहित बोकेर, भगवानको मूर्तिसहित बोकेर पूजा गरेको हामीले देख्यौँ। यसको के छ आस्था?
आज त अब लक्ष्मी पूजाको दिन यो भगवान राखिन्छ है, अनि त्यसपछि एक वर्षसम्म उहाँको पूजा गरिन्छ, अनि त्यसपछि फेरि लक्ष्मी पूजाकै दिनमा अनि अर्को भगवान राखेर अनि उहाँलाई निकालेर अनि यो पुण्यको दिनमा अनि यहाँ नदीमा।
दर्शकवृन्द, हामीले यहाँ देख्यौँ लक्ष्मी पूजाको दिनमा मूर्ति भित्र्याएको हुन्छ। त्यो मूर्तिलाई चाहिँ आज यो घाटमा, यो राप्ती नदीको किनारमा नुहाई धुवाई गरेर पवित्र बनिसकेपछि यो मूर्तिलाई यहीँ विसर्जन पूजा गरेर, चोखो बनेर पूजा गरेर यहीँ विसर्जन गरेर जान्छौँ भनेर भन्नुभयो उहाँले। हस् त, धन्यवाद। यो हिन्दू धार्मिक आस्था अनुसार हामीले नदीमा नुहाएर पाप, हामीले पुण्य कमाउँछौँ, पाप कट्छ भन्ने आस्था अनुसार नुहाउन आउनेको हामीले निकै भिड देखेका छौँ। नुहाएर जानेको पनि भिड देखिरहेछौँ र आउँदै गर्नुभएको, भर्खरै पनि आउँदै गर्नुभएका थुप्रै श्रद्धालुहरूको भिड देखेका छौँ। हामीले आउँदै गर्नुभएका श्रद्धालुलाई हामीले सोध्छौँ। नमस्ते।
नमस्ते, मेरो नाम लक्ष्मण प्रसाद गौतम, म भूपू शिक्षक हो निवर्तमान। यो कार्तिक स्नान पूर्णिमा यो अत्यन्तै धार्मिक किसिमले पनि र सांस्कृतिक किसिमले पनि यो अत्यन्त महत्त्वपूर्ण एउटा पर्वको रूपमा यसलाई लिइन्छ र यो चतुर्मास स्नान पनि यसलाई चाहिँ भनिन्छ। हामी कार्तिकदेखि माघसम्म यसलाई चतुर्मास स्नान पनि भन्ने गर्छौँ।
यहाँ नुहाउन आउने श्रद्धालुहरू अहिले कार्तिक पूर्णिमामा मात्र हो कि माघमा पनि आउनुहुन्छ?
यो कार्तिक पूर्णिमा, मकर सङ्क्रान्ति र वैशाखी पूर्णिमा यी भनेका यो ठाउँको लागि यसको चाहिँ महत्त्व भनेको विशेष खालको रहेको छ। किनभने वैशाखी पूर्णिमा भनेको पनि एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ वैशाखी पूर्णिमा हो। कार्तिकी पूर्णिमा भनेको पनि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा धार्मिक हो। मकर सङ्क्रान्ति त यसको बारेमा त हामीले वर्णनै गरेर चाहिँ सकिँदैन, किनभने यस क्षेत्रकै यो भेगकै एउटा धार्मिक स्थलको रूपमा रहेको यो राप्ती नदी जो अहिले चाहिँ नि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। यो हामी दर्शकहरूलाई पनि हेरिरहेका छौँ, यहाँका तीर्थालुहरूलाई पनि हेरिरहेका छौँ। तर यहाँ अलिकति व्यवस्था पनि अलिक कमजोर पक्ष चाहिँ देखियो, किनभने बढी चाहिँ भिडभडाका, यो पार्किङको चाहिँ व्यवस्था नभएको, स्नान गर्ने चाहिँ ठाउँहरू चाहिँ अलि अप्ठ्यारा चाहिँ ठाउँहरू खोजेर चाहिँ तलदेखि माथिसम्म किनारहरू खोजेर स्नान गर्नुपर्ने, अनि गएर चाहिँ मान्छेले सोझै सहज तरिकाबाट चाहिँ स्नान गर्नुको लागि अलिकति कठिनाइ मैले चाहिँ महसुस गरेँ। किनभने म सपरिवारसहित आएको थिएँ। मैले चाहिँ परिवारहरूलाई स्नान गराउनुको निमित्त म अलि तलै चाहिँ गएर चाहिँ घाटमा स्नान गराएर चाहिँ म फर्किँदैछु। मैले यहाँको चाहिँ प्रशासनले जुन तदारुकता देखाइरहेको छ, पुलिस प्रशासन चाहिँ लागिरहेका छन्, यो बाटो जाम भइरहेको छ, पुलको चाहिँ यो साँघुरो छ, पुल त्यति ठुलो चाहिँ छैन, यो वान वे चाहिँ पुल हो। यसले पनि अलिकति भिड चाहिँ जाम गर्ने त्यस्तो खालको चाहिँ परिस्थिति चाहिँ सिर्जना भएको छ। यहाँ सबभन्दा मेन कुरो के हो भने यसलाई पार्किङको चाहिँ व्यवस्था गरिदिएको भए कमसेकम पनि गाडी घोडाहरू चाहिँ आएर चाहिँ एक ठाउँमा चाहिँ बस्थे, मान्छेले स्नान गरेर चाहिँ एकछिन घुमघाम गर्थे। बजारको हिसाबले पनि कोही कता छ, कोही कता छ, कोही कता छ, यस्तो छिन्न भिन्न चाहिँ भएको यस्तो देखियो। यसलाई अझै व्यवस्थित गर्नको लागि चाहिँ यो चाहिँ राप्ती सोनारी र अनि डुरुवा गाउँपालिकाको संयुक्त रूपमा चाहिँ एउटा क्षेत्र नै निर्धारण गरेर चाहिँ यसलाई स्नान पार्किङको रूपमा चाहिँ यसलाई स्थापना गर्न पाए चाहिँ अझ राम्रो हुने थियो।
धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, हामीले यहाँ थुप्रै आवत जावतको भिड देख्यौँ। श्रद्धालुको भनाइ के छ भने हामीले तीर्थालुहरू यहाँ भक्तजनहरू जुन उद्देश्यले आउँछौँ, यो भिडले गर्दा हामी सपरिवार आएको थिएँ। मैले यो भिडले गर्दा मैले चाहिँ परिवारलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो। यहाँको स्थानीय निकायले यो व्यवस्थापनतिर ध्यान दिएको भए हुन्थ्यो। एउटा धार्मिक आस्था बोकेको यो राप्ती नदीलाई चाहिँ एउटा धार्मिक तीर्थस्थलको रूपमै एउटा परिचय दिलाउनको लागि राप्ती सोनारी गाउँपालिका र डुडुवा गाउँपालिकाले यो स्थानीय निकायले यसलाई विशेष संरक्षण गरेको भए अझै यसलाई चाहिँ धार्मिक स्थलको रूपमा हामीले चाहिँ सहजै परिचय दिलाउन सक्थ्यौँ र अझै यो क्षेत्रको राप्ती नदीको यो क्षेत्रको महत्त्व अझै बढ्थ्यो भनेर उहाँले भन्नुभयो। दर्शकवृन्द, हामीले चाहिँ अझै पनि आउँदै गरेको यो भिड हामीले देखिराखेका छौँ। आज यो कार्तिक पूर्णिमालाई चाहिँ हिन्दू धर्मावलम्बीले विशेष दिनको रूपमा स्नान गरेर आफ्नो चाहिँ पुण्य कमाउने दिनको रूपमा लिने गरेको हामीले धेरै भक्तजन यहाँ श्रद्धालुहरूबाट हामीले सुनिसकेका छौँ। दर्शकवृन्द, हामीले कार्तिक पूर्णिमाको दिनमा लाग्ने राप्ती मेला, राप्ती स्नान पूर्णिमाको दिनमा यहाँ स्नान गर्न आउने थुप्रै भक्त श्रद्धालुहरूलाई हामीले देखिरहेका छौँ। यसै गरी हामीले आज राप्ती नदीमा स्नान गर्न आउनेको भिड र उहाँहरूको आस्थालाई यहाँहरू सामु देखायौँ र यस्तै गरी हामीले अर्को भागमा अन्य भाग, अन्य कार्यक्रम, अन्य वस्तुस्थितिको बारेमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, आजलाई हाम्रो जिसोको समय सकिनै लागेको छ। कार्यक्रम सञ्चालक म करिश्मा योगी र क्यामेराम्यान रोहित निसाललाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै